जुन आज जन्माष्टमी मनाइरहेछ नि है, यसलाई कसरी चाहिँ लिनु मिल्छ त, यो अलिकति राखिदिनुहोस्।
हरे कृष्ण। नमो विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामी नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य। नमो महावदनाय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामे गौरतिसे नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपिका गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। हरे कृष्ण। त इस्कन नेपाल, इस्कन सरी, इस्कन दार्जिलिङको बाट हामीहरूले सबैलाई आज जन्माष्टमीको सो अवसरमा सबैलाई स्वागतम गर्छौँ। इस्कन दार्जिलिङमा हामीहरूले भगवान श्रीकृष्णको जन्माष्टमी मनाइरहेका छौँ। त यो भगवान श्रीकृष्णको जन्माष्टमी आज हो। त त्यसको अगाडि म भन्छु अलिकति इस्कनको बारेमा। त इस्कन हाम्रो एउटा संस्था हो जो वर्ल्ड वाइजमै हुनुहुन्छ। यो इस्कन चाहिँ श्रील प्रभुपाद 1962 सालमा 1965 उहाँले अमेरिकामा जानुभएको थियो। उहाँ चाहिँ खासो कोलकातामा को हुनुहुन्थ्यो। त त्यसपछि उहाँले अमेरिकामा गएर 1965मा उहाँले उहाँको गुरुदेवको आदेशमा पुरा विश्वभरि नै भगवान् श्रीकृष्णको प्रचार प्रसारको लागि उहाँले अमेरिकामा जानुभएको थियो। त्यसपछि 1966मा उहाँले ISKCON, International Society for Krishna Consciousness, यो संस्था चाहिँ उहाँले विधिवत दर्ता गर्नुभएको थियो। त यो भगवान् श्रीकृष्णको जो प्रचार प्रसारको लागि श्रील प्रभुपाद यो इस्कन संस्था चाहिँ यो गर्नुभएको थियो। र इस्कन संस्था उहाँले बनाउनु भएको थियो। त इस्कनको माध्यममा आज पुरा विश्वभरि नै प्रचार प्रसार भइरहेको छ। त हाम्रो करिब 1.5 साल भयो हामीहरूले इस्कन दार्जिलिङमा पनि अहिले हामी इस्कन सेन्टर खोलेको छौँ। त इस्कन सेन्टर दार्जिलिङमा पनि हामी यहाँ लासा भिल्ला शिव मन्दिरको छेउमा हाम्रो इस्कन सेन्टर छ। त यहाँ हामीहरूले अहिले सेकेन्ड इयर हामीहरूले जन्माष्टमी मनाइरहेको छौँ इस्कनको माध्यममा। अब भगवान् श्रीकृष्णको त यहाँ सबै भगवान् श्रीकृष्णकै भक्त हुनुहुन्छ म्याक्सिमम् सबैले, और भगवान् श्रीकृष्णको जन्माष्टमी म्याक्सिमम् सबैले मनाउनुहुन्छ। त स्पेसली आज भगवान् श्रीकृष्णको जन्माष्टमी परेको छ। अझ सबै भक्तहरूले त्यसैले फास्टिङ गरिरहेको छ। अरू रातिमा भगवानको विधिवत प्रोग्राम हुन्छ, मन्त्र उच्चारणको माध्यममा, कीर्तन भजनको माध्यममा प्रोग्राम हुन्छ। त हाम्रो बिहान नगर सङ्कीर्तन थियो, भक्तहरूले नगर सङ्कीर्तनमा जानुभएको थियो। त आज पनि अहिले प्रोग्राम त चलिरहेछ, भक्तहरू आइरहेका छ, भक्तहरू प्रसाद वितरण भइरहेको छ। अनि हाम्रो इस्कन जो दार्जिलिङमा हाम्रो विकली प्रोग्राम हुन्छ, हरेक दिन सन्डे, हरेक दिन त्यो प्रोग्राम त डेली प्रोग्राम त हुन्छ, आरती, भोग, भगवानको भोग लगाउनेहरू। स्पेसली सन्डेमा रविवारको दिन चाहिँ हाम्रो करिब 11 बजेदेखि 3-4 बजेदेखि हाम्रो प्रोग्राम हुन्छ। त्यो जुन भजन कीर्तन, भगवान् श्रीकृष्णको बारेमा क्लास, यो चाहिँ प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्राममा पनि तपाईँहरूले सबैले भाग लिने प्रयास गर्नुहोला। अरू यसरी हामीहरूले प्रयास गरिरहेका छौँ। हामीहरूले टाइम टाइममा नगर सङ्कीर्तन गर्छौँ दार्जिलिङमा, अरू प्रसाद वितरण गर्छौँ, ग्रन्थहरू प्रचार प्रसार गर्छौँ। कहिले कहिले विदेशी भक्तहरू पनि आएर प्रचार प्रसार गर्नुहुन्छ। यसरी हामी दार्जिलिङमा प्रचार प्रसारको लागि प्रयास गरिरहेका छौँ। हरे कृष्ण। र आज स्पेसली जन्माष्टमी हो, जन्माष्टमीको प्रोग्राम हाम्रो चलिरहेछ। यसको प्रोग्राम के के छ, आज दिनभरिको प्रोग्राम चाहिँ उहाँले भन्नुहुन्छ।
सुन्नुहोस्, अब जस्तै जन्माष्टमी नि अब हेऱ्यौँ भने सबैले मनाइरहेको छ, तर जन्माष्टमी मनाउनेमा अलिकति तपाईँहरूको छुट्टै तरिकाले मनाउने देखिन्छ नि। तपाईँहरूको एउटा भजन कीर्तन गर्ने शैली अलग्गै र अन्यहरूसँग अलिकति मेल नखाएको जस्तो देखिन्छ नि।
यस्तो हो, हामीहरूले जो गरिरहेको छौँ यो चाहिँ शास्त्रको सिस्टममा, शास्त्रको आधारमा जसरी आज चाहिँ स्पेसली भगवान श्रीकृष्णको जन्माष्टमीको दिन दिनभरि नै जति हामी हरिनाम गर्न सक्छौँ त्यति नै हाम्रो बढी फल हामी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले भगवानको पूजा पाठ विधिवत हामीहरू गर्छौँ। त्यसपछि हामीहरूले भगवानको जो कीर्तन भजन, त्यसपछि भगवानको जो विभिन्न किसिमको ड्रामाहरू, जो भगवान श्रीकृष्णको लीलाको बारेमा विभिन्न नृत्य कीर्तनहरू भइरहेको छ, त्यसै हामी मनाइरहेको छ। अर्कोले के कसरी मनाइरहेको छ त त्यसको बारेमा हामीहरूले के भन्नु।
तर अब अरूहरू होइन, अरूहरूले चाहिँ अब जस्तै अब होम गर्ने, यज्ञ गर्ने यस्तो खालको प्रथाहरू देखिन्छ, तर तपाईँहरूको चाहिँ त्योदेखि अलग्गै छुट्टै देखिन्छ नि त।
हामीहरू पनि पछि पछि हाम्रो अहिले ठाउँ सानो छ, त्यसले हामीहरूले होम गर्ने ठाउँ छैन।
ए,
त्यसैले हामीहरूले अर्को अर्को ठाउँ ठुलो ठाउँ हुन्थ्यो भने हामीले होम गर्नु सकिन्थ्यो। तर कलियुगमा चाहिँ भगवान श्रीकृष्णकै नाम सङ्कीर्तन भनेको छ, जो यज्ञ सङ्कीर्तनै प्राय जजन्ति ही सुमेधस। स्पेसली कलियुगमा भगवान श्रीकृष्णको नाम यज्ञ, यो नाम यज्ञ स्पेसली भनेको छ। त अर्कोले त्यो यज्ञ गरिरहेको छ त्यो पनि ठिकै हो, तर हाम्रो स्पेसली हाम्रो ठाउँ छैन। त्यसले हामीहरूले शास्त्रमा जो भनेको छ त्यसरी जो हरिनाम सङ्कीर्तन यज्ञै सङ्कीर्तनै प्राय कलियुगमा चाहिँ हरिनाम सङ्कीर्तन यज्ञको माध्यममा भगवानको आराधना हुन्छ।
अब तपाईँहरूको जस्तै अब तपाईँहरूले वस्त्र पनि अलग्गै लाउने गरिन्छ, अब टिकाहरूको त्यो जुन चाहिँ उयस छ तिलकहरू पनि अलग्गै तरिकाले गरिन्छ नि, अब छुट्टै यसको चाहिँ पहिचान अलग्गै तरिकाले छ भन्ने नि।
ठुलो एक्चुअली हाम्रो वैष्णव जो हुनुहुन्छ भगवान श्रीकृष्णको त भक्त विभिन्न किसिमको सबै छ, तर स्पेसली चारवटा चाहिँ वैष्णव सम्प्रदाय छ। त्यही चारवटा वैष्णव सम्प्रदाय सबै अथराइजै हो, तर तिलक चाहिँ अलिकति फरक हुन्छ। जस्तो हाम्रो ब्रह्म मध्व गौडीय सम्प्रदाय हो। हाम्रो ब्रह्म मध्व गौडीय सम्प्रदाय भनेको भगवान श्रीकृष्ण, त्यसपछि ब्रह्माजी, त्यसपछि नारदजी, त्यसपछि व्यासदेव, त्यसपछि मध्वाचार्य, यसरी हाम्रो मध्वाचार्यको सम्प्रदाय हो। र हाम्रो चाहिँ तिलक यस्तै हुन्छ। यो तिलकको अर्थ हो हाम्रो भगवान श्रीकृष्ण भगवान विष्णुको चरण और त्यहाँ जो दिएको छ त्यो तुलसी पत्ता हो। यो हाम्रो गौडीय सम्प्रदायको वा हाम्रो ब्रह्म मध्व गौडीय सम्प्रदायको यो तिलकको यसरी गर्छ। अर्को अर्को सम्प्रदायहरू अर्को किसिमको तिलक गर्छ र हाम्रो सम्प्रदायको चाहिँ यो हुन्छ। तर अर्को अर्को सम्प्रदाय जस्तो श्री सम्प्रदाय, कुमार सम्प्रदाय छ, उहाँहरूले पनि अर्को तरिकाले तिलक गर्छ। र तिलक भनेको सबै भगवानकै चिन्हहरू हो। र हाम्रो जस्तो सरकारको विभिन्न जस्तो सैनिकहरू हुन्छ नि, विभिन्न पुलिस डिपार्टमेन्ट, त्यसपछि ट्राफिक पुलिस डिपार्टमेन्ट, त ट्राफिक पुलिस छुट्टै हुन्छ, त्यो मिलिटरीहरू छुट्टै हुन्छ, सबै त सरकारकै हो, देशकै हो। तर उहाँहरूको ड्रेस फरक हुन्छ, उहाँहरूको पुलिसहरूको ड्रेस फरक हुन्छ, फेरि ट्राफिक पुलिसको फरक हुन्छ। त्यस्तै गरी हाम्रो सम्प्रदायको चाहिँ यस्तो ड्रेस हुन्छ, त्यस्तै हामीहरूले व्यवहार गर्छौँ। हाम्रो
तपाईँहरूले दार्जिलिङमा पनि सुरु गर्नुभयो नि है, यो इस्कन मन्दिर लिएर सुरु गर्नुभएको छ। दार्जिलिङमा अहिले कतिको चाहिँ अब यहाँबाट चाहिँ जोडिरहेको छ श्रद्धा भक्तहरू?
अहिले करिब हाम्रो 1.5 सालमा हाम्रो करिब 500 जनाभन्दा बढी जोडेको छ। अहिले हाम्रो इस्कनको सँग उहाँहरू आबद्ध भइरहेको छ। अरू स्पेसली हाम्रो युथ युवाहरू चाहिँ बढी आउँछ। किन हाम्रो स्पेसली हामीहरूले पहिलाको के हुन्छ भने हामी सबै के सोच्छौँ, हामी हिन्दू हो होइन, हिन्दू जेनरली हामी सबै सोच्छौँ हिन्दू, तर हिन्दू भनेको के हो? हिन्दूको नो बिन्दु होइन, सेन्टर पोइन्ट चाहिँ छैन। त हामीहरूले इस्कन कस्तो छ भने हाम्रो शास्त्रको आधारमा भगवत गीतामा के भनेको छ, हामीहरूले सबैले के भन्छ भने भगवत गीताको हाम्रो हिन्दूको मेन ग्रन्थ हो र भगवत गीताको भित्र चाहिँ के ज्ञान छ कसैले थाहा छैन, तर यो भगवत गीताको ज्ञान हामी सबैलाई दिन्छौँ। त्यसैले इस्कनको जो भक्तहरू हुन्छ नि, स्पेसली धेरैभन्दा धेरै एडुकेटेड मान्छेहरू इस्कनमा जोइन गर्छ, किनकि उहाँहरूले पढाइ गरेर राम्रोसँग बुझेर इस्कनमा लाग्छ। त्यसैले यो हाम्रो जो यो ड्रेस यस्तो हो र हाम्रो ले धेरै आएको छ युवाहरू स्पेसल आएको।
जस्तो अब तपाईँहरूकोमा अब जोडिनुको लागि चाहिँ अब बेसी मात्रामा त अब युवाहरूलाई नै देखियो है। अब जस्तै अब यसरी जोडिनुको लागि चाहिँ के यसको कुनै नियमहरू हुन्छ कि या के हो?
हाम्रो यस्तो केही नियम छैन। उहाँहरूले आउनुहुन्छ सान्डे क्लासमा उहाँहरूको साथीहरू विभिन्न माध्यममा उहाँहरूले आउनुहुन्छ, आएर कीर्तन भजन गर्नुहुन्छ। यसरी उहाँहरूले उहाँको शुद्ध हुँदै जान्छ। जस्तो हामीहरूले केही मेडिसिन खायो भने त्यो मेडिसिनको त क्रिया हुन्छ, फल पाउँछ। त्यस्तै गरी भगवान् श्रीकृष्णको नामै एउटा मेडिसिन हो। यो सन्डेमा आएर उहाँहरूले कीर्तन भजन गर्यो भने हामीहरूले पनि, मैले पनि आफै पनि छक्का पर्छु। कहिले कहिले युवाहरू आउँछ, आएर कसरी उहाँले शुद्ध भइहाल्छ। उहाँ आएर भगवान् श्रीकृष्णको कीर्तन गर्छ, क्लासमा एटेन्ड गर्छ, नाच्छ, गाउँछ, उहाँहरूको जीवन पवित्र हुन्छ। अर्को बाहिरको केटाकेटीहरूले के गर्छ भने सिगरेट पिउँछ, यताउता अर्को गर्छ, तर यहाँ आयो भने अटोमेटिकली उहाँहरूले सबै छोडिदिन्छ, आएर फेरि शुद्ध भइहाल्छ।
जस्तो चाहिँ मैले जान्नु चाहेको, जस्तो अब यहाँनिर जो पनि जोडिन्छ नि है, उहाँहरूले जस्तो घर गृहस्थी त्याग्नुपर्ने हुन्छ कि या घर गृहस्थी रहेर पनि यहाँनिर जोड्नु सकिन्छ भन्ने नि?
नै हाम्रो सिस्टम कस्तो छ भने इस्कनमा हामीले केही पनि छोड्नु पर्दैन।
ए
जस्तो कि घर गृहस्थ छोड्नु पर्दैन, पढाइ पनि छोड्नु पर्दैन। तर हामीले इस्कनमा जोड्नुपर्छ। इस्कनमा जोड्यो भने केही पनि छोड्नु पर्दैन, जोड्नुपर्छ। जोड्नु पनि कृष्णलाई जोड्ने। कृष्ण त हाम्रो सबैको हृदयमा हुनुहुन्छ। त भगवान् श्रीकृष्णलाई हामी बिर्सिएर के गर्छौँ, हामी अर्कोमा लागिरहेका छौँ। त्यसमा के छ भने हामीले पढाइ पनि केटाकेटीहरूले पढाइमा ध्यान जाँदैन, मोबाइलमा ध्यान जाउँछ, फेसबुक यताउता होइन, और पढाइ पनि राम्रोसँग गर्दैन, काम जो घर गृहस्थीमा पनि काम गर्नु चाहँदैन केटाकेटीहरूले, गृहस्थहरू जो छ काम गर्न चाहँदैन, किनकि भित्रबाट उहाँले शक्ति पाइरहेको छैन, उत्साह पाइरहेको छैन। तर यहाँ आयो भने भगवान् श्रीकृष्णको सँगै जोड्यो भने उहाँले स्टुडेन्टहरूले राम्रो पढाइ गर्छ, जो घर गृहस्थ गर्छ राम्रोसँग घर गृहस्थ गर्नु सक्छ, जो बिजनेस गर्छ झन् राम्रो बिजनेस गर्न सक्छ, किनकि उहाँको मन सफा हुन्छ, यताउता टाइम पास गर्दैन, खराब जो नगर्ने कामहरू गर्दैन, राम्रो हुन्छ। त्यसमा ऊ काम गर्ने स्पृहा सबै अरू पाउनुहुन्छ, अरू केही पनि छोड्नु पर्दैन, जस्ट कृष्णलाई जोड्नुपर्छ, त्यति हो। हाम्रो इस्कनमा कसैले कम्प्लिटली जो म अरू संसार जीवनमा बस्दैन, कम्प्लिटली म भगवान्कै सेवामा लाग्ने, यस्तो कसैको मनमा आयो भने त्यसैको हाम्रो छुट्टै व्यवस्था छ। उहाँहरूले स्पेसल्ली मन्दिरमै उहाँहरू कम्प्लिटली भगवान्को सेवामा जानु चाह्यो भने त्यस्तो पनि व्यवस्था छ। त्यसमा हामी स्पेसल
तपाईँलाई एउटा अन्तिम प्रश्न नि, जो चाहिँ तपाईँहरूले वस्त्र त लगाइरहेको हुन्छ है, तिलक गरिरहेको हुन्छ, जस्तो अब तपाईँहरूले यो गलामा एउटा झोला भिरिरहेको छ है, अथवा यो माला तपाईँहरूले जप्नुहुन्छ नि, माला पनि छुट्टै हुन्छ नि, अब धेरैले अलग तरिकाको माला जपिरहेको, तपाईँहरूकोमा छुट्टै माला हुन्छ नि, यो झोला यसलाई चाहिँ कसरी हेर्नु?
ओके ओके। त भगवान एक्चुअली कलियुगमा नाम सङ्कीर्तन यो सबैमा छ। इभन जो मुस्लिमहरू पनि माला जप गर्छ, क्रिस्चियनहरू पनि गर्छ, बुद्धिस्टहरूले पनि माला जप गर्छ, आफ्नै आफ्नै तरिकाले भगवानको नाम जप गर्छ होइन। त हाम्रो वैष्णव सम्प्रदायहरू पनि आफै आफै नाम जप गर्छ। त हाम्रो चाहिँ हामी स्पेसली भगवान श्रीकृष्णको नाम कलौ केशव कीर्तन वा भनेको छ कि कलियुगमा भगवान श्रीकृष्णको नाम सङ्कीर्तन यज्ञ। त्यसपछि अरू एउटा श्लोक छ श्रीमद् भागवतमा भनेको छ जो भगवान श्रीकृष्णको नाम कीर्तन गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो चाहिँ स्पेसली भगवान श्रीकृष्णको नाम हामी जप गर्छौँ। भगवानको अनन्त नाम छ, त्यसमा प्रधान जो मेन नाम चाहिँ कृष्ण हो, ईश्वर परम कृष्ण। त यी कृष्णको नाम हामीहरू जप गर्छौँ। त अर्को सम्प्रदायहरूले अर्को किसिमले जप गर्छ र हामी चाहिँ हरे कृष्ण महामन्त्र जप गर्छौँ।
विशेष यो झोला देखिन्छ नि, झोला चाहिँ
यसमा के छ भने यो झोलामा यो माला छ, त्यही होला।
ए ए
यो चाहिँ तुलसीको माला छ है। त भगवान श्री कृष्णको तुलसी चाहिँ धेरै प्रिय र तुलसीको मालामा हामीहरू जप गर्छौँ। यस्तो 108टा गुटी हुन्छ, यसमा दाना हुन्छ।
ए, अच्छा।
त्यसमा चाहिँ एउटा एउटा दानामा हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, फेरि एउटा दानामा यसरी हामीहरूले माला जप गर्छौँ।
ए, भनेपछि तपाईँहरू चाहिँ तुलसीकै माला चाहिँ प्रयोग गर्नुहुन्छ, अन्य अरू मालाहरू चाहिँ प्रयोग हुँदैन?
तुलसीको माला जप गर्छौँ र स्पेसली हामीहरूले तुलसीकै गर्छौँ।
अच्छा।
तर सुरु सुरुमा के हुन्छ भने धेरै भक्तहरूले पुरा तुलसीको नियम पालन गर्नु सकिँदैन। त्यसले हामी बेल काठको छ, बेल निमको छ, त्यो माला दिएर हामी प्र्याक्टिस गर्नुको लागि त्यो माला दिन्छौँ। पछि हामी तुलसी माला दिन्छौँ। र स्पेसली यो तुलसी माला चाहिँ हामी भगवान श्री कृष्णको नाम जप गर्छौँ र अर्कोले के शिवजीको नाम जप गर्छौँ वा चाहिँ रुद्राक्षको नाम जप गर्छ, यो मालाहरू युज गर्छ। र यो शुद्ध सत्वगुणीको लागि यो तुलसी माला।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ केशव गोपाल दास।
तपाईँ के हुनुहुन्छ?
हाम्रो यहाँ इस्कनमा सबै दास हुन्छ। यहाँ हामी इस्कनमा लागेपछि सबै कृष्णको दास, माने यस्तो जस्तो हामी थर हुन्छ नि, टाइटल बाहिरको दास, जातिको दास होइन।
ए,
यो हाम्रो चाहिँ इस्कनमा लाग्यो भने सबैले दास, यो दास हो। पुरानो हामी सबै छोडिदिन्छ, हामी हो यहाँ इस्कनको दास, माने कृष्णको दास।